आज म तपाईँहरूलाई बिएड सेकेन्ड इयरको यो पपुलेसन सिचुएसन अफ नेपाल, नेपालको जनसङ्ख्या अवस्था भन्ने यो सब्जेक्टको आज म तपाईँहरूलाई चाहिँ क्वेसन सेट 4 सेयर गर्न गएको छु। अघिल्लो भिडियोमा जसरी नै तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्रत्येक युनिटबाट यसमा चाहिँ क्वेसन रहेको छ। काहीँ काहीँ चाहिँ मेरो तलमाथि भएको हुनसक्छ, युनिट यताउता परेको हुनसक्छ, त्यो तपाईँले चाहिँ चेक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई चाहिँ यो सब्जेक्टको लगायत अरू सब्जेक्टहरूको सल्युसनहरू मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु। त्यहाँबाट पनि तपाईँले चाहिँ सल्युसनहरू हेरेर तपाईँले चाहिँ मेन मेन कुराहरू याद गर्न सक्नुहुन्छ, आइडियाहरू तपाईँले चाहिँ लिन सक्नुहुन्छ। र आफ्नो नोटहरूबाट, रेफरेन्स बुकहरूबाट, कोर्स बुकहरूबाट पनि तपाईँले चाहिँ मेन मेन पोइन्टहरू याद गरेर यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रत्येक युनिटबाट प्रत्येक युनिटको मेन मेन कुराहरू याद गर्दै तपाईँले चाहिँ अथवा यो क्वेसनसँग सम्बन्धित कुराहरू याद गर्दै तपाईँले यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म एक एक गरेर अब यसलाई पढेर सुनाउनेछु, कुन कुन आउँछ कुन कुन आउँदैन तपाईँले चेक गरेर एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ what is vital registration system, describe its components. Question number 2, what is population distribution, explain the population distribution of Nepal in terms of geographic and development regions. Question number 3, discuss the lingual composition of population in Nepal. Question number 4, define fertility and describe the determinants of fertility in the context of Nepal. Question number 5, discuss the trends of age-specific death rates in Nepal. Question number 6, discuss the causes and effects of rural to urban migration in Nepal. Question number 7, discuss the level and trends of age at marriage by development region. Question number 8, state the levels and trends of urbanization by ecological zone. यो चाहिँ यति नै रहेको छ, 8वटा क्वेसन यसमा रहेको छ। तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई यसरी नै प्र्याक्टिसको निम्ति क्वेसन सेटहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।